बाँदरको हेर्नु नि यार, कति धेरै। त्यो उता हेर्नु, दुईटा दुईटा उता अगाडि। सामानहरू सबै किनिसकेको छु, यहाँ देख्न सक्छ चढाउनको लागि। केही पनि देखेको छैन कि, पुरै त्यो हुस्सु लाएर अलिअलि तिरमिर तिरमिर देखिरहेको छ होइन, तर त्यति राम्रोसँग देखेको छैन, किनकि हुस्सु लागेको बेलामा चाहिँ यहाँ आयो भने काम छैन जस्तो लाग्यो मलाई होइन। सबभन्दा चोखो मनले पूजा गरेपछि त्यो नै ठुलो कुरो, भगवान् त्यति खुसी हुन्छ। So welcome back to my new vlog. आज भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज भ्लग सुरु भएको छ मेरो घरदेखिबाट। जस्ट म चाहिँ अहिले उठेर पुरै लुगो सुगो लाएर जस्ट म रेडी भएर चाहिँ म अहिले निक्लिन लागिरहेको छु। कहाँ जान लाग्छु भन्दाखेरि जस्ट आज चाहिँ म के अरे मेरो एउटा सानो खालको भाकल थियो, जस्ट म त्यो आज भाकल पुरा गर्नको लागि जान लाग्छु होइन। जस्ट त्यो मन्दिर चाहिँ कुन हो भन्दाखेरि पाथिभरा मन्दिर हो है। हाम्रो हेटौँडामा छ पाथिभरा मन्दिर। जस्ट त्यहाँ चाहिँ हामी जानुपर्ने हुन्छ र त्यहाँ गएर जस्ट मैले मेरो भाकलहरू पुरा गरिदिनु पर्ने हुन्छ। र त्यहाँ गइसकेपछि जस्ट हामी चाहिँ एउटा टावरमा पनि चढ्छौँ। त्यो टावरमा चढिसकेपछि जस्ट हामीले हेटौँडा बजारको भ्यू चाहिँ राम्रोसँग देख्न सक्छ। हामी तपाईँलाई त्यो भ्यू पनि देखाउनेछौँ। जस्ट अब चाहिँ म यहाँबाट निक्लिनु पर्ने हुन्छ। म लुगुसुगु लगाएर रेडी भइसकेको छु। अहिले चाहिँ हामी बजारमा आइपुगिसकेको छौँ भने जस्ट अहिले चाहिँ हाम्रो हेटौँडा बजारमा नि ओभर जाम लाग्दो रहेछ यार।
सुन मेरा मनका कुरा केही भन्नु छ, राखे सजाई मनैभित्र आजै भन्छु ल। शून्य शून्य भो मन उज्याली बनिदेऊ मेरो मन्द मन्द।
सलड गाई जस्ट अहिले चाहिँ हामी पाथिभरा गेटमा आइपुगिसकेको छौँ। जस्ट यहाँबाट चाहिँ हामी माथि लाग्नुपर्ने हुन्छ होइन। गेट देख्न सक्छ, यहीँ मेन रोडमै छ है, हेटौँडा बजारको मेन रोडमा छ। अब जस्ट यहाँबाट हामी माथि जानुपर्ने हुन्छ, डाँडै डाँडा छ, यहाँ लेखेको छ पाथिभरा भनेर। यहाँबाट जस्ट अब हामी माथि चढिदिनु पर्ने हुन्छ होइन। अब लास्टै उकालो छ बाटो चाहिँ। अब यहाँबाट है, अब के अरे जति माथि गयो त्यति नै भ्यू राम्रो देखिन्छ होइन, तर हल्का गाह्रो हुन्छ जानको लागि चाहिँ, किनकि अब बिस्तारै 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 गर्दा गर्दै ठाडो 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 उकालो आउँछ। अब यहाँबाट सुरु हुन्छ अब है, माथि जानु सिधै जानुपर्छ। माथि गइसकेपछि आनन्दले भ्यू देख्न सक्छ। देख्न सक्छ त्यहाँ खतरा देखिरहेको भ्यू चाहिँ है, हल्का रुखहरूले गर्दा छेकिरहेको, माथि गइसकेपछि झन् बवाल देख्छ भ्यू होइन। सबै ठाउँतिर पिच गरेको छ अहिले, राम्रो छ बाटो। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोस्, ढुक्क साथ, केही पनि प्रब्लम हुँदैन, आनन्दले मजा आउँछ। हेटौँडा भ्यू पनि हेर्न पाउँछ माथि टावरमा चढेर होइन। अझ जस्ट हामी चाहिँ निकै नै माथि आइसकेको छौँ। जस्ट यहाँबाट चाहिँ अब हामी के अरे 5-10 मिनटमा माथि पुग्छौँ होला होइन। जस्ट यहाँबाट चाहिँ हामीलाई भ्यूहरू हेर्नु ओभर मन पऱ्यो, त्यो भएर जस्ट हामी यहाँ बाइक रोकेर एकछिन हेर्न लाग्यो भ्यू, बबाल भ्यू देख्यो होइन। त्यही नै हो, बबाल देख्दो रहेछ। आज योभन्दा बबाल त माथि गएर देख्छ होइन। देख्न सक्छ त्यहाँ डाँडाहरू हरियाली देखिरहेको छ होइन। हल्का जुम गरेर देखाइन्छ किनकि हल्का धेरै नै टाढा छौँ हामी है। देख्न सक्छ भ्यूहरू बबाल देखिरहेको छ, हल्का तपाईँलाई जुम गरेर देखाइदिएको। अनि त्यही नै हो, खतरा देखिरहेको छ। यतातिर चाहिँ बेर रहेछ, त्यो भएर टेन्ट सेन्ट गाड्दैछ होइन। अनि बाटोहरू देख्न सक्छ, पुरै पिचै पिच छ, त्यस्तो नराम्रो बाटोहरू छैन, राम्रो छ बाटो, आउनको लागि पनि धेरै मजा आउँछ। त्यो भएर तपाईँलाई हल्का भ्यू देखाइदिएको। जस्ट अब यहाँबाट हामी सिधै माथि जान्छौँ होइन।
बोली तिमी आई भरिदेऊ माया, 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 माया।
मैले सामानहरू सबै किनिसकेको छु भने जस्ट यहाँबाट चाहिँ म भित्र छिर्दैछु। यहाँतिर चाहिँ त्यति मान्छेहरू देखेन आज, किनकि अब आज शुक्रबारको दिन, शनिबारतिर चाहिँ यहाँतिर ओभर भिड हुन्छ, मान्छेहरू फ्री हुन्छ नि त। मैले सामानहरू सबै किनिसकेको छु, यहाँ देख्न सक्छ चढाउनको लागि। अब अक्रम बक्रम फुल अक्षता सक्षता यो सबै किनिसकेको छु। यहाँबाट भित्र जानुपर्ने हुन्छ। अस्ति पनि म आउनु त आएको थिएँ एकचोटि, तर म त्यतिखेर चाहिँ घुम्न भनेर आएको थिएँ साथीहरूसँग। तर अहिले चाहिँ म पूजा गर्न लागि आएको थिएँ चोखो मनले होइन। त्यही नै हो, सबभन्दा चोखो मनले पूजा गरेपछि त्यो नै ठुलो कुरो, भगवान् त्यति खुसी हुन्छ। रिसाएर पूजा गऱ्यो भने यान त्यान गऱ्यो भने खुसी हुँदैन भगवान्, फेरि चोखो मनले पूजा गर्नुपर्छ। अहिले चाहिँ म आइसकेको छु, अब चाहिँ म पूजा गर्नको लागि जाँदैछु होइन। अहिले अगाडि आउनु त।
त्यो पोकेर राख्दैन नि त। धुप त बाहिर सल्काउनु होइन त।
मुठाबाट खोला नि।
ल रक्षा गरून् भगवान्। त्यही नि हो, यो बजाउनु पऱ्यो नि, मन्दिर आएको अर्थ हो झन् फेरि। अहिले चाहिँ हामी माथि चढिसकेको छौँ भने भ्यू टावरमा, तर यहाँबाट त्यति राम्रोसँग देखेन किनकि अहिले हुस्सुहरू लागिरहेको छ नि त, जाडो महिना हुस्सुहरू लागेको छ, त्यो भएर राम्रोसँग देखेन। हामीले पनि यहाँबाट राम्रोसँग देखेको छैन, तर क्यामेरामा त्यति राम्रोसँग देख्न सकिँदैन होइन। देख्न सक्छ त्यहाँ पुरै हुस्सु लाएर पुरै सेतो देखिरहेको सबै, हेर्नु नि त्यहाँ बजारको सिनहरू त्यो छ है, तर केही पनि देखेको छैन कि पुरै त्यो हुस्सु लाएर अलिअलि तिरमिर तिरमिर देखिरहेको छ होइन। तर त्यति राम्रोसँग देखेको छैन किनकि हुस्सु लागेको बेलामा चाहिँ यहाँ आयो भने काम छैन जस्तो लाग्यो मलाई होइन। अब मन्दिरमा पूजा गर्नको लागि आउनुहुन्छ भने त्यो छुट्टै कुरो भयो होइन, तर यो भ्यू टावरतिर चढेर अब पुरै चिल टाइपमा भ्यूहरू हेर्नको लागि आउनुभयो भने चाहिँ तपाईँहरूलाई पुरै घाटा हुन्छ जाडो महिनामा चाहिँ, त्यति राम्रोसँग देखिँदैन रहेछ है। त्यही नै हो। अब बाँकी कुरो भनेको राम्रै छ, मलाई ठिक लाग्यो। अनि मन्दिर त्यहाँ देख्न सक्छ, ठुलो त्रिशुल छ त्यहाँ, अनि तलपट्टि मन्दिर देख्न सक्छ, टक्क मान्छेहरू हिँडिरहनु भएको छ होइन। तर भ्यू चाहिँ त्यति राम्रोसँग देखेन यहाँनिर होइन, त्यही कुराको चित्तै बुझेन मलाई है, राम्रोसँग देख्दै देखेन कि। हाम्रो त्यहाँ पहिला अब म एकचोटि आउने बेला सबै देखाएको थिएँ, हेर्नु नि त्यहाँ त्यति नजिक नजिक पनि देखेको छैन कि, अब टाढाको त कुरै छोडिदिनु न, अब हेर्नु नि त्यहाँ भ्यूै देखेको छैन है। बाँदरको हेर्नु नि यार कति धेरै, त्यो उता हेर्नु दुईवटा उता अगाडि गएको छ, दुई तिनवटा यताबाट आएको थियो, त्योहरू मैले भ्लाटै ब्ल्याक रुम लगाएँ कि गइसक्यो यार, तर राम्रोसँग देख्नु पाएन किनकि अगाडि जान्छ मलाई मन लाग्दैन कि फेरि बाँदरले टोक्यो भने चाहिँ फेरि सुई डेन्जर हाल्नुपर्छ भन्छ होइन, महँगो पनि पर्छ कि सुई। भ्यू हेर्ने यतातिर कस्तो आनन्द, आहा यो हो नि त होइन। तर अर्को कुरो चाहिँ के छ भन्दाखेरि होइन, माथि त कसम यार, कसम होइन जाडो माथि त, जति मुनि मुनि आयो नि त त्यति घाम लाग्दो रहेछ कि, माथि त घामै लागेन। अहिले चाहिँ म पाथिभार गरेर आइसकेको छु भने जस्ट यहाँ घरमा आएको त पुरै मामाले जेसिबी ल्याएर पुरै बारी समाउनु लागिसकेको रहेछ, टेन्सन गार्नको लागि होइन। हल्का यहाँनिर सरसफाइ गरेको थिएँ हिजो, एउटा जेसिबीले कामसाम हुँदैछ, मामा उतापट्टि हल्का लागि परिरहेको छ होइन। त्यही नै हो, दर्शकहरू टन्नै छ नि यहाँनिर देख्न सक्छ। सर्दी चाहिँ किन नचढ, कालो बाउ एक ठाउँमा, कालो बाउ यतापट्टि, सर्दी त उतापट्टि चढ्नु न भइहाल्छ नि, हुँदैन?
हुँदैन, अहिले डोजरमा चढ्छ र।
ल कालो चढे आऊ, कालो कस्तो समातेर बसिरहेको
ठिकै छ।
देखाउनको लागि हो क्या कालो बाउ चाहिँ। त्यही नै हो, जेसिबी टक्क समाउँछ। अनि यो समयपछि के हुन्छ भन्दाखेरि अब एउटै लेभलमा जान्छ कि, अब ठोसा ठोसी भए पनि अब त्यो तिरपल सिरपल त्यो मुनि ओछाउँछ नि त कुर्सी राख्नु भन्दा पहिला तिरपल ओछाएर त्यो हल्का त्यसलाई अब क्यारमेर हुन दिँदैन भनौँ न, एउटै लेभलमा जान्छ। त्यही नै हो, हल्का फराकिलो जस्तो लाग्यो अहिले चाहिँ। उतातिर पनि हल्का गिटीहरू त्यो सबै मिल्यो, उतातिरको पनि सबै सोरेर लग्यो। अब जस्ट यहाँ अब 5-10 मिनट पनि 2-3 मिनट चलाइसकेपछि सिल्की हुन्छ यो। अनि यो भइसकेपछि 2 दिन पछाडि चाहिँ टेन्टसँग सुरु गरिहाल्छ। देख देख ल भयो भयो भयो, ल अब चाहिँ निकाल्दा हुन्छ। ल
पैसा निकाल्दा
यो त अब चाँदीले ओसार्ने हो नि त, चाँदीले नै मिलाइदिने हो यो।
अब त कत्रो हो र यहाँ कति दुःख गर्नुपर्छ है।
त्यही त, यो अब सबै अलिअलि यो मिलाइदिनु सबै ठिक हुन्छ कि।
यति हो, अब भइगयो नि, यहाँ मान्छे कति लाग्थ्यो यहाँ।
यो यत्तिकै यहाँ फिराइदिनु नि, भइहाल्यो नि।
त्यही त, यति केयरमेयर गरेपछि ठिक भयो अब सबै।
यो यसो त्यो झारसार काट्दै।
अहिले चाहिँ बवाल देखेको है, ठिक छ नि त मामा। अब अहिले चाहिँ रातिको 2 बजिसकेको छ होइन, मेरो आँखा झुपझुप भइरहेको छ, मलाई चाहिँ पुरै बोल्न पनि गाह्रो लागिरहेको छ किन निन्द्राले झुपझुप भइसकेको छ होइन।
के पनि गर्नु पाएन भने।
आँखाहरू चाहिँ अब अटोमेटिक बन्द भइरहेको किनकि एडिटिङ गर्दा गर्दा कतिचोटि म निदाएँ होइन, त्यहाँबाट केही पनि छैन, दुःख गर्नुपर्छ होइन। तपाईँहरूको लागि दुःख गर्छु म, तपाईँहरू पनि मेरो लागि दुःख गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, केही चाहिँदैन अरू मलाई तपाईँहरूबाट, सब्सक्राइब भए पुग्छ, भिडियो हेरिदिनुहोस्, यति पनि खुसी छु। त्यही हो दाजुभाइहरू होइन, हल्का गाह्रो हुन्छ अब नसुत्दाखेरि रातभरि कराउँछ पनि घरमा होइन, किन नसुत्दा एक्लै एक्लै बोल्या भन्छ, तर केही छैन, पछि बुझ्छ, बुझ्नुहुन्छ, त्यही भन्न चाहन्छु। नयाँ च्यानल सब्सक्राइब गरिदिनुहोस्, रेगुलर भिडियो आइरहन्छ, कडा तरिकाले भइरहेको छ। Thanks for watching, love you all, Jay Nepal, bye.